साथीहरू, म चाहिँ मेरै जक्सनतिर लाग्दैछु है भिडियो बनाउनको लागि। आज चाहिँ म वेयर हाउस सम्बन्धी नै भिडियो बनाउँछु साथीहरू, किनकि म्याक्सिमम अहिले मेरो भिडियोहरूमा कमेन्टहरू आइरहेको छ वेयर हाउसको बारेमा नै। त्यही भएर आज पनि म वेयर हाउसको बारेमा भिडियो बनाउँदैछु साथीहरू। भिडियोलाई के कस्तो लाग्छ अन्तिमसम्म हेर्नु होला। अनि अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूलाई कन्फ्युज भएको कुराहरू छ भने यो भिडियोमा कमेन्ट गर्नु होला, किनकि अर्को भिडियो चाहिँ म तपाईँहरूको कमेन्टको आधारमा भिडियो बनाउँछु क्या। तपाईँहरूले के के सोध्नुहुन्छ होइन, त्यो कमेन्टको जवाब चाहिँ म अर्को भिडियोमा दिन्छु। यदि जतिजना तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ होइन, तपाईँहरूले चाहिँ मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने यदि तपाईँहरूलाई सोध्न चाहेको, मनमा अलिकति कन्फ्युज भएको कुराहरू सोध्नु छ भने मेरो यो भिडियोमा कमेन्ट गर्नु होला, लाइक पनि गर्नु होला है। अनि अर्को भिडियोमा चाहिँ नेक्स्ट भिडियोमा तपाईँहरूको एउटा एउटा कमेन्ट गरेर पढेर म त्यसको जवाब दिनेछु है त। रोमानियामा चाहिँ के के हुन्छ, कस्तो हुन्छ, तपाईँहरूले के के सोध्नुहुन्छ त्यसको जवाब चाहिँ म अर्को भिडियोमा दिनेछु। आजको भिडियो चाहिँ वेयर हाउस सम्बन्धी भिडियो हुनेछ है त साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हेलो साथीहरू, दर्शक नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि म यसो भिडियो बनाउनको लागि आइसकेको छु साथीहरू, मेरो जक्सनतिर नै होइन। आजको भिडियोमा चाहिँ यसो छोटो मिठो म वेयर हाउसकै बारेमा भिडियो बनाउँदैछु साथीहरू, किनकि अहिले मेरो भिडियोहरूमा चाहिँ म्याक्सिमम साथीहरूले चाहिँ खालि वेयर हाउसको बारेमा मात्रै कमेन्ट गरिरहेको छ होइन। किनकि मैले वेयर हाउसको बारेमा योभन्दा अगाडि नै दुईटा हो कि तिनवटा हो भिडियो बनाएर अपलोड गरिसकेको छ साथीहरू। उहाँहरूले त्यहाँ गएर चाहिँ नहेर्दो रहेछ क्यारे, अनि फेरि उहाँहरूले मेरो भिडियोमा चाहिँ कमेन्ट गरेको गरिरहनु भएको छ होइन। हाम्रो नेपालमा अहिले प्रायः जस्तो वेयर हाउसमा अनि कन्स्ट्रक्सन लाइनमा त्यस्तो त्यस्तोहरूमा फ्याक्ट्री वर्करहरू अनि एग्रिकल्चरहरूमा धेरै डिमान्ड जाँदो रहेछ क्या। त्यही भएर चाहिँ अहिले जतिजना वेयर हाउसमा एप्लाई गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई धेरै जस्तो मेरो भिडियोमा कमेन्ट गरेर सोध्नुहुन्छ होइन। त्यही भएर फेरि वेयर हाउसको बारेमा आज पनि म यो छोटो भिडियो बनाउँदैछु साथीहरू। यदि अरू कुराहरू पनि डिटेलमा जान्न चाहनुहुन्छ भने मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ होइन, किनकि मैले त्यहाँ दुईवटा भिडियो अलरेडी बनाएर नि अपलोड गरिसकेको छु, त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ या त यहाँ पनि हेर्न सक्नुहुन्छ है तपाईँले यो भिडियोमा पनि होइन। आज चाहिँ वेयर हाउसको बारेमा म के भन्न चाहन्छु भने साथीहरू है, मैले पहिलाको भिडियोहरूमा पनि भनेको छु है, वेयर हाउसको कम्पनीमा चाहिँ तपाईँहरूले राम्रो कम्पनी पऱ्यो भने राम्रो कमाइ गर्न सक्नुहुन्छ यहाँ रोमानियामा होइन, राम्रो कमाइ गर्न सक्नुहुन्छ। किनकि तपाईँहरूले अहिलेको अवस्थामा चाहिँ पहिला चाहिँ अलिकति थोरै नै थियो होइन, अहिले गभर्मेन्टले नै स्यालेरी, बेसिक स्यालेरी बढाइदिएको छ। त्यही भएर अहिलेको अवस्थामा चाहिँ तपाईँहरूले वेयर हाउसको काममा आउनुभयो भने चाहिँ नर्मली 1 लाख चाहिँ कमाउन सक्नुहुन्छ है, म यो कुरा चाहिँ भन्न चाहन्छु होइन। अनि वेयर हाउसमा पाउने सेवा सुविधाहरू भनेको होइन, सबै अरू कामहरूमा भन्दा सबै सेवा सुविधा फेसिलिटी पाइने भनेकै वेयर हाउस कम्पनीमा हो, वेयर हाउस अनि फ्याक्ट्रीहरूमा। किनकि अरू कामहरूमा होइन छुट्टी फिक्स हुँदैन, विकेन्ड छुट्टी पनि फिक्स हुँदैन, अनि पब्लिक होलिडेहरू छुट्टी पनि फिक्स हुँदैन, दिँदैन पनि होइन होटेलहरूमा। त्यही भएर चाहिँ अरू अरू कम्पनीहरूमा त्यस्तो त्यस्तो हुन्छ। किनकि यो वेयर हाउस कम्पनीमा चाहिँ तपाईँहरूको विकेन्ड छुट्टी पनि फिक्स हुन्छ होइन, पब्लिक होलिडे पनि पाइन्छ, अनि ड्युटी our fix हुन्छ तपाईँहरूको। अनि स्यालेरी पनि अब कम्पनी हेरेर मैले भनिहालेँ नि अघि नै, राम्रो कम्पनी पऱ्यो भने तपाईँहरूको मन्थली बोनस पनि पाउँछ होइन, स्यालेरी प्लस बोनस पाउँछ होइन। यदि पब्लिक होलिडेहरूमा तपाईँहरूले ओभर टाइम काम पायो भने त्यो काम गरे पनि तपाईँहरूलाई पब्लिक होलिडेको पैसा पनि, स्यालेरी प्लस पब्लिक होलिडेको पैसा पनि प्लस गरेर दिन्छ होइन। यो होटेल लाइनहरूमा चाहिँ कस्तो हुन्छ भने फुल महिना काम लाउने हो, अनि पब्लिक होलिडे कहिले हो, विकेन्डको छुट्टी कहिले हो त्यो नै थाहा हुँदैन क्या यो होटेल लाइनमा चाहिँ।
पब्लिक होलिडेको छुट्टी नि पाइँदैन, पैसा नि पाइँदैन, अनि ड्युटी our नि फिक्स हुँदैन, स्यालेरी नि फिक्स हुँदैन, त्यस्तो त्यस्तो छ कि। ओहो, कस्तो हावा आयो, एकछिनमा आइदिएन हौ हावा यार, पुरै यो दाना पो झराइदियो त। कस्तो हावा आयो हौ। साउनमा चाहिँ मैले माइक बाहिर राखेको छु साथीहरू है, साउनमा चाहिँ अलिक समस्या हुन्छ होला, तैपनि मिलाएर हेरिदिनु होला। त्यही हो साथीहरू है, यो होटेल लाइनहरूमा चाहिँ तपाईँहरूको केही फिक्स हुँदैन क्या, खाना बस्न त हुन्छ तर स्यालेरीहरू, ड्युटी आवरहरू, पब्लिक होलिडे छुट्टीहरू केही फिक्स हुँदैन क्या। त्यही भएर चाहिँ तपाईँहरू वेयर हाउस कम्पनीमा आएर तपाईँहरूले राम्रो कम्पनी पऱ्यो भने तपाईँहरूले 1 देखि 1.5 लाखसम्म चाहिँ मस्त कमाउन सक्नुहुन्छ होइन। धेरै पनि आश नलिउँ होला तपाईँहरूले होइन, धेरै आश लिएर नि आउनुहुन्न, फेरि धेरै आशा बोकेर आएर फेरि यहाँ आएर राम्रो कमाइ भएन भने त फेरि भोलि निराशा हुन्छ होइन। त्यही भएर तपाईँहरूले नर्मली 1 लाख जति कमायो भने राम्रै हुन्छ भन्ने सोच बोकेर आउनु होला। त्यही भन्न चाहन्छु साथीहरू। तपाईँहरूको अब वेयर हाउसमा आउनुभयो भने तपाईँहरूको त्यो कम्पनी अनुसार हुन्छ, प्रायः जस्तो कम्पनीमा राम्रै फेसिलिटी हुन्छ वेयर हाउसहरूमा चाहिँ। त्यही भएर तपाईँहरू वेयर हाउसको कम्पनीमा आउनुभयो भने चाहिँ सबै फेसिलिटीहरू तपाईँहरूलाई पाउनुहुन्छ है त। अरू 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 कामहरूमा भन्दा वेयर हाउसको काममा चाहिँ एकदम राम्रो फेसिलिटीहरू पाइन्छ है त। यति भनिहाल्यो साथीहरू। अनि अरू कामको बारेमा कुरा गर्दाखेरि चाहिँ फेरि तपाईँहरूको होइन, वेयर हाउसको काम भनेको चाहिँ तपाईँको हरेक काम गर्नुपर्ने हुन्छ होइन। तपाईँहरूले मैले पहिलाको भिडियोमा पनि भनेको छु, हरेक काम गर्नुपर्ने हुन्छ। तपाईँहरूको वेयर हाउसमा भनेको एउटै काम मात्रै हुँदैन, डिपार्ट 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 हुन्छ होइन, डिपार्टहरू धेरै हुन्छ। त्यो डिपार्टमा तपाईँ कुन डिपार्टमा पर्छ त, कुनै त एक पाउको सामान उठाउने, 1 पाउ 2 पाउ 1 केजी 2 केजीको सामान उठाउने डिपार्टमा पनि तपाईँहरू पर्न सक्नुहुन्छ होइन। कुनै त 5 केजी 10 केजी 15 केजी 20 केजी 25 केजी त्यस्तो त्यस्तो उठाउनेहरूमा पनि डिपार्टमा पनि पर्न सक्छ होइन। अनि मेन कुरो तपाईँहरू होइन, आलुको बोरा, प्याजको बोरा, अनि स्याउ सुन्तलाहरूको कार्टुनहरू उठाउनेमा पऱ्यो भने चाहिँ तपाईँहरूलाई अलिकति गाह्रो हुन्छ अरे भनेको मैले सुनेको छु है। मेरो साथीहरू पनि वेयर हाउसमा धेरै काम गरिरहेको छ होइन, उहाँ साथीहरूले मलाई त्यस्तो कुराहरू सेयर गर्छ। नत्र अरू अरू डिपार्टहरूमा त तपाईँले अब एकदम इजी काम हुन्छ अरे होइन। अनि त्यस्तो बोराहरू उठाउनु पर्यो भने चाहिँ बोरा पनि उठाएर हाम्रो नेपालमा जस्तो भारी बोकेर उता गाडीमा लोड गर्न लाने होइन कि, बोरालाई टक्क उचाल्यो अनि त्यो प्यालेट भन्ने प्यालेट जस्तो हुन्छ त्यसमा चाङ लगायो अनि ऱ्यापिङ गर्ने हो। ऱ्यापिङ गरिसकेपछि फोर्कलिफ्ट आउँछ, फोर्कलिफ्टले उठाएर गाडीमा लगेर लोड गर्ने हो क्या। त्यस्तो हुन्छ होइन। खासै गाह्रो त हुँदैन, तैपनि मैले अब तपाईँहरूलाई जानकारी दिइहालेको होइन, यस्तो यस्तो हुन्छ भनेर। किनकि हाम्रो नेपालमै दुःख कष्ट गरिराख्ने मान्छेहरूले चाहिँ त्यो काम चाहिँ खास केही पनि होइन क्या, त्यो जस्तो लाग्छ मलाई। ओहो, आज त हावाले त गाह्रो गर्यो त हौ मलाई, त्यस्तो छ। अनि अर्को डिपार्ट भनेको तपाईँको फेरि एकदम चाहिँ चिसो डिपार्ट हुन्छ कि एउटा चाहिँ, एउटा चिसो डिपार्ट भन्ने माइनस डिग्री टेम्परेचरमा चाहिँ तपाईँहरूले काम गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ होइन। त्यो डिपार्ट चाहिँ कस्तो हुन्छ भने त्यो डिपार्ट चाहिँ खासै गाह्रो हुँदैन, खासै भारी सामान उठाउनु पर्दैन। त्यो डिपार्ट भनेको चाहिँ तपाईँको अब जुन कुहिने जुन बिग्रिने सामानहरू हुन्छ नि, जस्तै अब चिकन मटनहरूको भयो होइन, अनि अरू दुध दहीहरूको, अनि अरू त्यस्तै त्यस्तै सामानहरूको होइन, जे होस् माइनस टेम्परेचरमा राख्छ नि, डिप गरेर राख्छ नि डिप फ्रिजमा हो, त्यस्तोमा चाहिँ तपाईँहरूले त्यस्तोमा चाहिँ अलिक चिसोमा काम गर्नुपर्छ तपाईँहरूले होइन। त्यस्तोमा काम गर्नलाई चाहिँ अलिकति बाक्लो बाक्लो लुगा लगाएर काम गर्नुपर्ने हुन्छ। तर तपाईँहरूको कम्पनीले सबै प्रोभाइड गर्छ होइन, त्यो ड्युटीमा लाउने ड्रेसहरू, जस्तै चिसो डिपार्टमा पर्नेलाई छुट्टै ड्रेस, अलि नर्मल टेम्परेचरमा काम गर्नेहरूलाई छुट्टै ड्रेसहरू प्रोभाइड गर्छ कम्पनीले होइन, त्यो केही फरक पर्दैन। तैपनि तपाईँहरू आफै आएपछि थाहा हुन्छ होइन के कस्तो हुँदो रहेछ भनेर। कुनैले चाहिँ फेरि चिसोले चाहिँ अलिकति असर गर्दो रहेछ भन्ने कुराहरू पनि आइरहेछ होइन। तैपनि तपाईँलाई अब चिसो डिपार्टमा परेर केही गरी तपाईँलाई अब ढाडहरू दुख्ने, हड्डीहरू नसाहरू दुख्ने यताउता समस्या पऱ्यो भने तपाईँहरूले त्यहाँ कम्पनीमा कुरा गरेर चेन्ज गरेर अर्को डिपार्टमेन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ होइन। त्यस्तै त्यस्तै हुन्छ साथीहरू। वेयर हाउसको काम चाहिँ होइन खासै गाह्रो हुँदैन, 50-60 किलोको बोरा यताउति उठाउनु पर्ने हुँदैन। तर अर्को वेयर हाउस पनि हुन्छ है फेरि तपाईँको जुन वेयर हाउस चाहिँ तपाईँहरूको त्यहाँ चाहिँ कन्स्ट्रक्सन लाइनकै सामानहरू मात्रै पाउने ऊहरू हुन्छ होइन। त्यो वेयर हाउसमा पनि पऱ्यो भने चाहिँ त्यसमा पनि तपाईँहरूले भारी एकदम मरिमरि उठाउनु पर्ने हुँदैन क्या। त्यसमा चाहिँ सिमेन्टहरू पनि उठाउनु पर्ने हुन्छ, तर त्यो सिमेन्ट चाहिँ हाम्रो जस्तो 50 केजीको बोरा हुँदैन, ठुल्ठुलो बोरा हुँदैन, जम्मा 20 केजी कि 25 केजीको हुँदो रहेछ। किनकि हाम्रो होटेलमा पनि सिमेन्ट आउँछ कि यत्रो यत्रो प्याकेट, यत्रो यत्रो मात्रै हुन्छ कि बोरा। त्यो मैले देखेको 20 केजी कि 25 केजी थियो, त्यो चाहिँ कन्फ्युज भयो होइन। त्यही हो कि 20 केजी कि 25 केजीको मात्रै बोरा हुन्छ होइन, हाम्रो जस्तो 50 केजीको बोरा बोकेर उठाउनु पर्ने यस्तो हुँदैन। त्यो त्यस्तो कन्स्ट्रक्सन लाइनको सामान मात्रै पाउने वेयर हाउसमा पनि आउनुभयो भने चाहिँ खासै तपाईँहरूलाई गाह्रो चाहिँ हुँदैन है साथीहरू। त्यही भन्न चाहन्छु साथीहरू, वेयर हाउसको काममा चाहिँ अब गाह्रो त अलिअलि गाह्रो भइहाल्छ नि, मैले दुःख हुँदैन गाह्रै हुँदैन भन्न खोजेको त होइन, किनकि अब हामी यहाँ आइसकेपछि दुःखै गर्नुपर्छ भनेर सबलाई थाहा छँदैछ होइन, दुःखै गर्न नै आएको हो, त्यही सोचेर काम गर्नुपर्छ। अलिकति अलिअलि भारी सामान उठाउनु पऱ्यो भने, अलिक दुःख पऱ्यो भने त आत्तिने होइन। म यही काम गर्न आएको हो, यही खोजेर आएको हो म, जसरी भए पनि यो काम गरेर चाहिँ पैसा कमाउनु पर्छ भन्ने सोचले चाहिँ काम गर्नुपर्छ साथीहरू। किनकि हामी भनेको आफ्नो देश छोडेर अर्को देशमा आइसकेपछि सुख भनेको चाहिँ पाइँदैन, दुःख गर्नै पर्छ होइन। अरूले एक दुई सप्ताह गाली गरेको पनि सहनुपर्छ होइन। जति रिस उठ्यो भने रिसले एकदम कन्ट्रोल गरेर बस्नुपर्छ। उनीहरू रिसाएर बोले पनि आफू हाँसेर बोल्नुपर्ने हुन्छ यो ठाउँ भनेको होइन। त्यस्तो छ साथीहरू है। तपाईँहरूलाई वेयर हाउसको बारेमा पनि अब धेरै कुराहरू त के गर्नु है, त्यस्तोहरू हुन्छ कामहरू है साथीहरू। एकदम तपाईँहरू फेरि नेपालबाट वेयर हाउसमा आउँदा चाहिँ फिक्स कुरा गरेर आउनु होला है। मैले धेरैजना साथीहरूलाई भनिसकेको छु होइन, तपाईँहरूलाई नेपालबाट चाहिँ एउटा वेयर हाउस, फेरि यहाँ आइसकेपछि चाहिँ अर्को वेयर हाउस, त्यस्तो त्यस्तोमा लाउँदो रहेछ होइन। तर तपाईँहरू फिक्स कुरा गरेर कस्तो खालको वेयर हाउस हो, हामी अनि त्यहाँ गएर के काम गर्नुपर्छ भनेर सबै सोध्नु होला होइन। अनि त्यहाँ त्यो मात्र होइन, अनि अरू त्यहाँ पुगिसकेपछि टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन, एकदम मेन कुरो चाहिँ त्यो सोध्नु होला, टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन भनेर। यदि टिआरसी कार्ड चाहिँ एकदम इम्पोर्टेन्ट, यहाँ रोमानिया बस्नको लागि चाहिँ टिआरसी कार्ड चाहिँ एकदम इम्पोर्टेन्ट हो तपाईँको। यदि टिआरसी कार्ड भएन भने चाहिँ तपाईँ हामी जो पनि होइन, टिआरसी कार्ड बनाएन भने चाहिँ एकदम इलिगल हुन्छ क्या। त्यही भएर मेन कुरो टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन भनेर एकदम कन्फर्म कुरा गरेर, फिक्स कुरा गरेर आउनु, अनि स्यालेरीको बारेमा फिक्स कुरा गरेर आउनु, अनि कुन कम्पनीमा हो भनेर पनि फिक्स कुरा गर्नु होला है त। किनकि नत्र भोलिको दिनमा तपाईँहरू केही नभनिकन केही नबोलिकन आयो भने, यहाँ आएर भोलिको दिनमा कार्ड बनाइदिएन भने तपाईँहरू इलिगल भयो भने चाहिँ गाह्रो हुन्छ क्या। त्यही भएर चाहिँ मैले हरेक भिडियोमा पनि भन्दै आइरहेको छु साथीहरू, कार्डको बारेमा चाहिँ एकदम कन्फर्म क्लियर कुरा गरेर आउनु होला। जब काम त कार्ड भयो भने त्यो कम्पनीमा दुःख भयो भने त कम्पनीसँग पर्मिसन लिएर चाहिँ काम चेन्ज गर्न पनि सकिन्छ होइन। त्यो कुराहरू पनि मैले भिडियो बनाइसकेको छु, मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ काम कसरी चेन्ज गर्नुपर्छ भनेर। आजको भिडियो यति नै साथीहरू। भिडियोलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्तो यस्तो भिडियोहरू बनाउँदै जानेछु। अनि तपाईँहरूले मेरो भिडियोमा कमेन्ट पनि गर्नु होला है, म तपाईँको कमेन्टको आधारमा भिडियो बनाउँछु अर्को भिडियो चाहिँ, किनकि तपाईँहरूलाई कुन कुरामा चाहिँ अलिकति कन्फ्युज भइरहेको छ त्यो कुराहरू कमेन्ट गर्नु होला होइन। कमेन्ट गरिसकेपछि म त्यो कमेन्टको आधारमा चाहिँ अर्को भिडियो बनाउँछु है त। तपाईँ जुनसुकै काममा आउँदै हुनुहुन्छ भने पनि के कस्तो हुन्छ, कस्तो स्यालेरी पाइन्छ, कस्तो के हुन्छ भनेर चाहिँ कमेन्ट गर्नु होला। म त्यो कमेन्टको आधारमा चाहिँ अर्को भिडियो बनाउने छु है त साथीहरू। त्यही भन्न चाहन्छु साथीहरू, आजको भिडियो यति नै। के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। आजको भिडियो यति नै साथीहरू, बाई बाई।